भक्तपुरस्थित केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा महाशिवरात्री मेलाको तयारी पूरा भएको छ। डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले सोमबार पत्रकार सम्मेलन गरी डोलेश्वर मन्दिरमा महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको हो। महाशिवरात्रि पर्वमा देश विदेशबाट आएका साधु सन्तहरूलाई श्रेणीमा वर्गीकरण गरी दक्षिणा दिने व्यवस्था समेत गरिएको समितिका सचिव मोहन बल्लले जानकारी दिनुभयो। उहाँका अनुसार क वर्गका साधु सन्तका लागि 1111, ख वर्गका लागि 777 र ग वर्गका लागि 555 रुपियाँ दक्षिणा तथा प्रति साधुलाई एक थान कम्बल र एक थान धोती प्रदान गरिनेछ।
वर्ष झैँ यस वर्ष पनि डोलेश्वर मन्दिरमा शिवरात्रिको समयमा साधु सन्त र बाबाहरूलाई क ख ग क ख र ग गरी तीन आधारमा वर्गीकरण गरी सोही अनुसार दक्षिणा समेत उपलब्ध गराइनेछ। क वर्गका साधु सन्तका लागि 1111, ख वर्गका लागि 777 र ग वर्गका लागि 555 रुपियाँ दक्षिणा तथा प्रति साधुलाई एक थान कम्बल र एक थान धोती प्रदान गरिनेछ। उक्त दक्षिणा र सामग्रीसहित शिवरात्रिको भोलिपल्ट साधु सन्त र बाबाहरूलाई बिदाई गरिनेछ।
महाशिवरात्रि पर्व सम्पन्न गर्न करिब 10 लाख खर्च हुने अनुमान गरिएको छ। सचिव बल्लका अनुसार सो दिन पञ्चस्नानको लागि 1100 र महाशिवरात्रिको दिन 4 प्रहर पूजामा सम्मिलित हुन चाहने भक्तजनहरूका लागि 11,111 को रसिद काटी पूजामा सामेल गराइनेछ। मन्दिर परिसरमा जम्मा भएका साधु सन्तलाई समितिले खानपान लगायत धुनी बाल्न दाउराको समेत व्यवस्था गरिएको पनि जनाएको छ। मेलाको सुरक्षाका लागि नेपाल प्रहरी, नेपाली सेना लगायतको सहयोग रहनेछ।
सभापति एवं केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण।